लगभग 3 घण्टाको वार्ता।
मन्जु सहमति भयो? मन्जु सहमति भयो?
त्यहाँको कुरो के भयो भने जसरी दुईजना मान्छे बितिसक्यो, दुईजनाको दाह संस्कार भइसक्यो, विभिन्न सम्झौताहरू भइसक्यो। अब चाहिँ जबसम्म त्यो सम्झौतामा गरिएका कुराहरू छन् त्यो पुरा जबसम्म हुँदैन तबसम्म यो शवलाई चाहिँ उठाएर दाह संस्कार लगायतका कुराहरू हुँदैन। मेन टु the point कुरो यो भयो। र गृहमन्त्रीज्यूले के भन्नुभयो कि तपाईँहरू आफूमा सल्लाह गर्नुहोस्, सकेसम्म अहिले चाहिँ कमसेकम शवलाई उठाइदिने वातावरण चाहिँ बनाउनुहोस्।
मतदाताले, मेरा नागरिकले, मेरा बुवा आमाले रुँदै रुँदै बाबु छिटो आउनु पर्यो, गुहार गुहार भनेर भनिराख्दाखेरि म त्यहाँ पुग्नुपर्छ।
अहिले लिन आएको हो त, अहिले लिन आउँदाखेरि बोकिँदैन, अनि यता बोलिरहेको बेला ल्याउनु पर्छ।
मेरो ज्यान चाहिँ हत्केलामा राखेर म त्यहाँ पुगेको हो। मैले प्रहरीले गोली हानु पनि भनेको छैन, अर्कोले गोली हानु पनि भनेको छैन, तर जसले हानु हानु नि त गोली त।
रबिन चाहिँ के हो भने 4 दिदीबहिनी एकजना मात्रै भाइ हो हैन। अब त्यो आमा बुवा अहिले अचेत अवस्थामा हुनुहुन्छ, उहाँहरूसँग पहिला सल्लाह गर्नुपर्छ।
उहाँ घरमै हुनुहुन्छ।
जस्तो अन्य भिनाजु अन्य साडु दाईहरू होलान्, उहाँहरूसँग सल्लाह हुन्छ, त्यसपछि मात्रै केही कुरा हुने भएकोले गर्दा
त्यो घाइतेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालको कुन अस्पतालमा लाँदाखेरि हुन्छ, परिवारसँग समन्वय गरेर एकदमै अगाडि बढाउनु, परिवारसँग समन्वय गर्नु।
दोषीलाई कारवाही हुनु पर्यो सबैभन्दा पहिला, त्यसपछि
एउटा मानवको रूपमा उहाँ त आफै पनि भन्नुभयो म एउटा स्वयं जेनजीको पीडित हुँ, जेनजीमा हाम्रा भाइहरूलाई कसरी मारिएको थियो लगायतका कुराहरू पनि उहाँले भन्नुभयो, सम्पूर्ण कुरा भन्नुभयो, सम्पूर्ण पक्षका कुरा पनि सुन्नुभयो, सिरियसपूर्वक सुन्नुभयो। उहाँले यो पनि भन्नुभयो कि जे जे कुराहरू राख्नु छ, जे जे कुराहरू उचित लागिरहेछ तपाईँहरू आफूमा सल्लाह गर्नुहोस्।
किनकि हामीलाई यत्रो भइसकेपछि पनि मुस्लिमहरूलाई नै सपोर्ट गरेको छ।
गृहमन्त्री सुधन गुरुङ लगभग 3 घण्टाको वार्ता।
मन्जु सहमति भयो? मन्जु सहमति भयो?
हजुर के भयो?
ठिक छ, छेक्नै पर्छ नि त फोटो खिच्नलाई त। बाटो छोडिदिनु न, बाटो छोडिदिनु। यता आउनु, यता आउनु दिदी, यता आउनु, यता आउनु।
भन्दा पनि यो वार्ता नभएको यो चाहिँ परिवारसँग छलफल मात्रै भएको अहिले होइन। अब परिवारको बिचमा सरकारलाई सुनाउनु पर्ने थुप्रै कुराहरू छन् त बिचमा, अनि सरकार र परिवारको बिचमा काहीँ ग्याप भयो कि अब जे घटना नघट्नु पर्थ्यो त्यो मेरो सुनसरी क्षेत्र नम्बर 2 मा म त्यहाँको सांसद, प्रतिनिधि सभाको सदस्य, मेरो क्षेत्रमा घट्यो घटना। घटना घटेकै दिनबाट राति 1:15 घटनास्थलमै म आफै पुगेको छु। सँगसँगै त्यो घटना त्यहाँ पुग्ने बित्तिकैबाट गृहमन्त्रीज्यूलाई त्यहीँबाट फोन गरेर गृहमन्त्रीज्यू लु यस्तो यस्तो घटना घट्यो भनेर सरकारलाई जानकारी गराउने मैले गराएर गृहमन्त्रीज्यूले त्यति बेला के भन्नुभयो भने त्यो घाइतेहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपालको कुन अस्पतालमा लाँदाखेरि हुन्छ, परिवारसँग समन्वय गरेर एकदमै अगाडि बढाउनु, परिवारसँग समन्वय गर्नु र उहाँहरूको उपचारमा कुनै पनि कमी नगराउनु, तपाईँ आफैले चाहिँ अगाडि बढेर भनेर चाहिँ उहाँबाट निर्देशन भएर हेलिकप्टर पनि त्यसको लागि स्ट्यान्ड बाई राति नैबाट छ भनेर उहाँले मलाई भन्नुभएको र सँगसँगै अगाडि बढ्यो।
होइन, उपचार त भयो, उपचारको क्रममा उहाँको मृत्यु पनि भइसक्यो आज बिहान।
अहिलेको कुरा चाहिँ के हो?
तर उहाँको मृत्यु भइसकेपछि पीडित पक्षका आफन्तहरूले तपाईँहरूलाई गृहमन्त्री आउनुपर्छ, हाम्रो माग पुरा गर्नुपर्छ भनेर माग राख्नु भएको थियो। तर मागको सम्बोधन भयो कि भएन? उहाँहरूको जुन रविन्द्र कुमार मेहताको शरीर थियो, पार्थिव शरीर, उहाँको अब उठ्ने भयो कि भएन, त्यो कुरा चाहिँ के भयो भन्ने विषय चाहिँ तपाईँले प्रस्ताइदिनु भयो।
तत्कालको लागि अहिले पोस्टमार्टमको लागि भन्दा अगाडिको प्रोसेस चाहिँ त्यसलाई चाहिँ आइसियुमा राख्नुपर्छ। त्यहाँसम्म लानको लागि अहिले परिवार सहमति भएर त्यहाँ अगाडि बढ्नु भएको छ। यद्यपि उहाँको बुवा र आमा मुख्य गार्जेन र सँगसँगै त्यो घटना भइसकिसकेपछि त्यहाँ एउटा सानो समिति बनिएको छ होइन, त्यो समिति समेतले छलफल गरेर आज त्यो समितिको सदस्यहरू हुनुहुन्न, यद्यपि उहाँको अभिभावकको केही साथीहरू जो पुरुवा हुनुहुन्थ्यो उहाँहरू मात्रै हुनुहुन्छ। उहाँको आमा बुवासँग थप समन्वय गर्ने, कसरी जाने, के गर्न सकिन्छ, यसलाई वार्ताको रूपमा होइन यो, किनभने यो चाहिँ पक्ष विपक्ष एउटा यो गर्ने एउटा उ गर्ने भन्ने होइन यो, किन हामी सबै यो चाहिँ के हुन्छ भने त्यो राष्ट्र रुएको अवस्था हो, हाम्रो छोरा हाम्रो भाइ ढलेको छ, मेरो भाइ ढलेको छ, त्यस कारणले यसमा पक्ष विपक्ष यो त्यो वार्ता सार्ता होइन। खालि के हो भने कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ थप कुरा चाहिँ के हुन्छ भने आज धेरै कुराहरू आइडिया आएको छ, साथीहरूले यसरी जाउँ भन्ने विभिन्न तर्क हिसाबबाट उहाँहरूले सरकारलाई सुझाव दिनुभएको छ, मार्गदर्शन दिनुभएको छ र सँगसँगै आज बेलुका अहिले साँझमा परिवारसँग सरकार पक्षबाट पनि हामी समन्वय गर्छौँ। त्यहाँ चाहिँ पालिका सभापति अथवा पालिका अध्यक्षज्यू जनप्रतिनिधि हुनुहुन्छ, उहाँ पनि समितिका साथीहरू सबैजना मिलेर यसलाई चाहिँ भोलि बिहानसम्ममा हामी यसलाई चाहिँ अब सब भनौँ न हाम्रो भाइलाई त्यहाँ लगेर चाहिँ के हुन्छ भने दाह संस्कार अथवा चाहिँ अन्तिम कार्य गर्ने कुरामा चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरा भएको छ।
होइन, तर पनि उहाँहरूको
भनेर माग दिने र लिने कुरा होइन, उहाँहरूले सल्लाह सुझाव दिनुभएको छ। यसमा छानबिन समिति बनेको छ। गृहमन्त्रीज्यूले तुरुन्तै छानबिन समिति, पारदर्शी छानबिन समिति उहाँको क्याबिनेटले नै गरेर पठाएको भएको कारणले गर्दा छानबिन समितिको प्रतिवेदन हामीले कुर्नै पर्छ, किनभने को दोषी को होइन भन्ने कुरा त छानबिन समितिले नै दिने कुरा हो। त्योभन्दा अगाडि हजुर
तपाईँले त राति नै त्यहाँ घटनास्थलमै पुगेर प्रहरीलाई नै दोष लगाउनु भएको थियो।
यहाँले राम्रोसँग सुन्नु भएन कि त्यो भिडियो जस्तो लाग्छ। मैले के भने हो भने प्रहरीलाई दोष लगाएको पनि छैन मैले, तर के हो भने मेरो नागरिक चाहिँ राति त्यो बेलामा सम्झिनुहोस् तपाईँ त्यो ठाउँमा, अहिले यो काठमाडौँ हो, यो सुन्दर सिटी छ, यहाँ चाहिँ चारैतिर झलमल्ल संसार छ, त्यो यस्तो ठाउँ छ जो चाहिँ बोर्डरको छेउमा छ।
एकछिन एकैछिन त्यता पनि सुन्छु, एकछिन चुप लाग्दिनँ एकैछिन।
त्यो ठाउँबाट मेरा मतदाताले, मेरा नागरिकले, मेरा बुवा आमाले रुँदै रुँदै बाबु छिटो आउनु पर्यो, गुहार गुहार भनेर भनिराख्दाखेरि म त्यहाँ पुग्नुपर्छ।
अहिले लिनु आएको हो त, अहिले लिनु आउँदाखेरि बोलिँदैन, अनि यो त बोलिरहेको बेला ल्याउनु
मेरो ज्यान चाहिँ हत्केलामा राखेर म त्यहाँ पुगेको हो। मैले प्रहरीले गोली हानु पनि भनेको छैन, अर्कोले गोली हानु पनि भनेको छैन, तर जसले हानु हानु नि त गोली त, त्यो गोली हान्नु हुँदैन थियो, कसले हानु त निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। छानबिन नगरिकन म यहाँको जनप्रतिनिधिको हिसाबले म चाहिँ मान्नेवाला छैन भने हो मैले।
होइन, तर छानबिन
भयो, के सहमति भयो, के छ माग यहाँहरूको, अझै गुनासो के छ?
हामी छलफलमा बसेको थियो तर हाम्रो वार्ता भएको छैन, सहमति पनि हामी जनाएको छैनौँ।
त्यसपछि सब के गर्नुहुन्छ यहाँहरूले?
किनकि सब मतलब हामीले
सब चाहिँ चमेना सब गिरीमा राखेको
ल एकजना बोल्न दिने।
शवगृहमा राख्नका लागि सहमति जनाएको मात्रै, अरू हामी केही त्यसको वार्तामा केही हामी अरू केही गरेको छैनौँ।
भएको चाहिँ के हो?
अर्को कुरा हाम्रो जबसम्म माग पुरा हुँदैन दोषीलाई कारबाही र तुरन्तै जारी पुलिस पुर्जी जारी गरेर उनीहरूलाई समातेर भित्र हाल्नु पर्यो, अनि मात्रै हामी केही गर्छु, सहमति जनाउन जान्छु, अगाडि बढ्छु त्यसको लागि। नत्र तबसम्म हाम्रो माग यही हो, दोषीलाई कारबाही हुनु पर्यो सबैभन्दा पहिला, त्यसपछि हामी अगाडि बढ्छौँ।
गृहमन्त्रीसँग के कुरा भयो यहाँहरूको?
गृहमन्त्रीसँग हाम्रो कुरा के भयो भने हामी कारबाही गर्छु, टाइम लाग्छ भनेर छानबिन हाम्रो भइरहेको छ, समिति पनि बनिसकेको छ, तर हामीले त्यसमा हामी सहमति जनाएको छैनौँ, किनकि हाम्रो दुईवटा भाइहरू अगाडि बितिसकेको छ, त्यसको अझ दुईवटा अनि भर्खर तिनवटा जवानको हाम्रो दुईवटा मात्रै।
तिनवटा एउटा सिराको पनि छ, यो लगाएर चारवटा भएको छ।
एकवटा बोला न।
त्यसको लागि त्यसको अहिलेसम्म केही प्रभाव परेको छैन छानबिनमा, जसले हामी सहमति जनाउनु पर्यो भने, किनकि हामीलाई यत्रो भइसकेपछि पनि मुस्लिमहरूलाई नै सपोर्ट गरेको छ, गोली चलाउनु नै पर्यो भने त्यस्तो अवस्था थिएन त्यहाँ, तर गोली चलाएको छ। त्यो प्रहरीमाथि पनि र त्यो मुस्लिम अगुवाहरूको माथि पनि कारवाही हुनु पर्यो पहिला, त्यसपछि मात्रै हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरूले बिहानैदेखि माग राख्नु भएको थियो,
ल यसलाई म प्रश्न गरिदिन्छु मजाले, एकछिन मजाले म प्रश्न गरिदिन्छु। त्यहाँभित्र वार्तामा म पनि थिएँ र म एउटा समाजको नाताले म त्यहीँको बासिन्दा पनि भएकोले गर्दा उहाँ पीडित पनि ले गर्दा त्यहाँ बसेको थिएँ। त्यहाँको भित्री कुरा के भयो भने त्यहाँ समाज पनि बसेको थियो र पीडित पक्ष पनि बसेको थियो, जस्तो उहाँ दाइ भाइ पनि हुनुभयो र हामी समाजका मान्छे पनि बसेका थियौँ। त्यहाँको कुरो के भयो भने जसरी दुईजना मान्छे बितिसक्यो, दुईजनाको दाह संस्कार भइसक्यो, विभिन्न सम्झौताहरू भइसक्यो, अब चाहिँ जबसम्म त्यो सम्झौतामा गरिएका कुराहरू छन् त्यो।
त्यो पुरा जबसम्म हुँदैन तबसम्म यो शवलाई चाहिँ उठाएर दाह संस्कार लगायतका कुराहरू हुँदैन। मेन टु the point कुरो यो भयो। र गृहमन्त्रीज्यूले के भन्नुभयो कि तपाईँहरू आफ्नोमा सल्लाह गर्नुहोस्, सकेसम्म अहिले चाहिँ कमसेकम शवलाई उठाइदिने वातावरण चाहिँ बनाउनुहोस्, किनकि शव चाहिँ भेन्टिलेटरमा थियो, शवलाई त शव गृहमा राख्नु पर्यो नि त। अहिलेलाई चाहिँ त्यहाँ भेन्टिलेटरबाट उठाएर शव गृहमा चाहिँ राखिएको छ, न पोस्टमार्टम गरिएको छ न केही गरिएको छ। अहिलेलाई चाहिँ उहाँहरूको इच्छा अनुसार र सम्पूर्ण समाजको माग अनुसार पनि उता जे जे सम्झौताहरू भएको छ त्यो सम्झौताको कुराहरू पहिला पुरा होस्, त्यसपछि मात्रै शवलाई अन्तिम संस्कार गर्ने, सुनसरी लाने, के के गर्ने ती कुराहरू पछि हुन्छ भन्ने भयो।
भनेपछि
त्यो पोस्टमार्टम गर्ने कुरामा सहमति भयो भन्ने पनि कुरा आयो भर्खर, छैन?
छैन, पोस्टमार्टमहरू केही पोस्टमार्टम नहुने हो।
त्यसो भए यो 2-4 घन्टाको यहाँको छलफल गृहमन्त्रीसँग यानि कि सरकारसँगको छलफलमा यहाँ तपाईँहरू निष्कर्षविहीन भएर सकिएको हो?
सहमति भएको छैन।
गृहमन्त्रीज्यूले सम्पूर्ण कुरा एकदम सिरियसली सुन्नुभयो। उहाँ आफूलाई गृहमन्त्री भन्दा पनि एउटा मानवको रूपमा उहाँ त आफै पनि भन्नुभयो, म एउटा स्वयं जेनजीको पीडित हुँ, जेनजीमा हाम्रा भाइहरूलाई कसरी मारिएको थियो लगायतका कुराहरू पनि उहाँले भन्नुभयो, सम्पूर्ण कुरा भन्नुभयो, सम्पूर्ण पक्षका कुरा पनि सुन्नुभयो, सिरियसपूर्वक सुन्नुभयो। उहाँले यो पनि भन्नुभयो कि जे जे कुराहरू राख्नु छ, जे जे कुराहरू उचित लागिरहेछ तपाईँहरू आफूमा सल्लाह गर्नुहोस् र त्यसपछि त्यो बुँदामा थप गर्नुहोस्, त्यसको लागि टाइम पनि दिइएको हो। अहिले त्यस्तो निष्कर्षविहीन त नभनौँ, केही समयको लागि स्थगित यसलाई बुझ्न सकिन्छ।
भनेपछि भोलिको लागि छलफल गर्ने गरी तपाईँहरूले आजको वार्ता स्थगित गर्नुभयो।
हो, अहिले चाहिँ अब जस्तो पारिवारिक कुराहरूसँग पनि सल्लाह गर्नुपर्छ, परिवारका अन्य सदस्यहरूसँग सल्लाह गर्नुपर्छ, किनकि त्यहाँ परिस्थिति कस्तो छ भने जो भाइ मरेका छन् हाम्रो
उहाँको
रविन
रबिन भन्ने भाइ चाहिँ रबिन
रविन्द्र कुमार मेहता।
मेहता।
कुमार मेहता, रबिन चाहिँ के हो भने 4 दिदीबहिनी एकजना मात्रै भाइ हो होइन। अब त्यो आमा बुवा अहिले अचेत अवस्थामा हुनुहुन्छ, उहाँहरूसँग पहिला सल्लाह गर्नुपर्छ। जस्तो अन्य भिनाजु अन्य साडु दाईहरू होलान्, उहाँहरूसँग सल्लाह हुन्छ, त्यसपछि मात्रै केही कुरा हुने भएकोले गर्दा अहिले स्थगित मात्रै गरिएको हो।
एकचोटि परिचय भनिदिनु दुईजनाकै,
ल परिचय
मेरो नाम रोशन मेहता हो, म रविन्द्र मेहताको दाइ हो।
मृतकको भाइ दाइ
तपाईँ चाहिँ?
मेरो नाम जयप्रकाश मेहता हो, म चाहिँ उहाँको भिनाजु हुँ।
तपाईँको भनिदिनु।
तर सर एउटा कुरा अझै
म चाहिँ वीरेन्द्र कुमार मेहता हो, म त्यही देवानगञ्जको बासिन्दा हुँ।
एउटा कुरा अझै के अगाडि बढेको छैन, त्यस्तै शवगृहमा राख्नु भएको छ अहिलेसम्म।
हुन्छ, हामी उहाँले चाहिँ अलि भन्नुहुन्छ नि।